आमा बाउले खाया जो आमा बाउको सम्पत्ति जसरी बाँडे पर बाँड्ने बेला संसदमा हामीले बजेट भाषण च्यातेर मुखमा फाल्यौँ। कर्णालीका कतिजना मान्य छौ उठ गली गली भनेर 20 जना छ्यौँ। एमाले मान्य केपी ओलीको मुखडो हेर्ने भए, यसो हेर्ने भए आँखा झिमिक्क गरेर थचक्क बस्ने भए। काङ्ग्रेस शेरबहादुरको आँखालो हेर्दा, माओवादीका प्रचण्ड जुगाडो हेर्दा, ताउ लाया छ कि के हरिया छ भनिकन। अब अहिले घन्टीका साथी भन्दान् पर रवि लामिछाने यहाँ कपालबाट हेर्दा छिया बहिनी कि उठ्ने भनिकन। उठ एक फेरि माधव नेपालका बिचरा माधव दाईको सुर्खेतसम्म पनि ठिकै छ। सुर्खेत दाई उँभो लाग्ने हो भने बाटो छैन, आज मृत्यु मार्ग छ। हरेक पटक गाडी पल्टिन्छन्, कसैको टाउको फुट्छ, कसैको ज्यान जान्छ, कसैको हात भाँचिन्छ, कसैको खुट्टो भाँचिन्छ, अपाङ्ग हुनु परेको छ। अरबौंको स्याउ उत्पादन गरेर जुम्लाले नेपालगञ्ज ल्याएर बेचेर खाने अहिले धौधौ गरी काठमाडौँ पुर्याएको छ। आज इन्डिया र चाइनाका स्याउ खानु पर्नेछ। मार्सी धान फल्दो छ, सिमी फल्दो छ, हाम्रो एसियाकै सबभन्दा सुन्दर राराताल छ, फोक्सिन्डो छ। सुर्खेतमा जाने हो भने काँक्रे बिहार छ, यहाँ आउने हो भने बागेश्वरी मन्दिर छ। यस्तो पवित्र स्थल जोडिएको एउटा चिज कमी छ, त्यो हो हाम्रो आवाज जावत गर्ने बाटो गतिलो नै। यो बाटो बनाउनु पर्छ भनेर अघिल्लो पटक संसदमा क्या भयो भन, हाम्मा कर्णालीका सबै जिल्लाकन 7 अरब बजेट र भौतिक पूर्वाधार मन्त्रीकन, नमस्कार वर्ष बड्डो, भौतिक पूर्वाधार मन्त्रीकन आफ्नो निर्वाचन क्षेत्रमा कति 8 अरब बजेट। एउटा निर्वाचन क्षेत्र पनि कति हुँदो छ, हाम्मा माथिका एउटा पालिका जस्तो हुँदो छ क्षेत्रफल, त्यहीकन 8 अरब, हाम्मा सबै कर्णालीका जिल्लाकन 7 अरब। आमा बाउले खाया जो आमा बाउको सम्पत्ति जसरी बाँडे पर बाँड्ने बेला संसदमा हामीले बजेट भाषण च्यातेर मुखमा फाल्यौँ। कर्णालीका कतिजना मान्य छौ उठ गली गली भनेर 20 जना छ्यौँ। एमाले मान्य केपी ओलीको मुखडो हेर्ने भए, यसो हेर्ने भए आँखा झिमिक्क गरेर थचक्क बस्ने भए। काङ्ग्रेस शेरबहादुरको आँखालो हेर्दा, माओवादीका प्रचण्ड जुगाडो हेर्दा, ताउ लाया छ कि के हरिया छ भनिकन। अब अहिले घन्टीका साथी भन्दान् पर रवि लामिछाने यहाँ कपालबाट हेर्दा छिया बहिनी कि उठ्ने भनिकन। उठ एक फेरि माधव नेपालका बिचरा माधव दाईको आँखालो हेर्ने भए जुरुक्क उठेर 20 जना सांसदले त्यही बेला संसदमा उभिदिएको भए त्यो सरकार पनि ढल्थ्यो, कर्णालीमा बजेट पनि आउँथ्यो। दाजुभाइहरू एकजना उभिन सकेन। उभियो दाजुभाइ हो भनेर डाको लायौँ, करायौँ, एकजना मान्छे उभिया छ। मैले झुटो कुरा बोल्नु हुँदैन, तिनको नाउँ हो हृदयराम थानी बाहेक एकजना बोलेनन्। अहिले चुनाव आएर आउँदा टिट्याउँदै टिट्याउँदै भाषण गर्दान्। यी क्या हुन्? त्यही केन्द्र सत्ताका दास हुन्। फागुन 21 को चुनाव केन्द्र सत्ताको दासका विरुद्ध हो कि तिनका मालिकका विरुद्ध हो? यही हो अहिलेको लडाइँ, अरू केही पनि होइन। हाम्रो क्याको छ चिन्ता गया होइन, स्पष्टका साथ विचार गर्नुपर्छ। फागुन 21 गते तपाई दाजुभाइ हो, केन्द्र सत्तामा खुट्टा समाउने मान्छे पठाउने हो कि कठालो समाउने पठाउने हो, यो फैसला गर्ने हो तपाईँले फागुन 21 गते बासी, यो अरू केही पनि होइन। रोया छ मन मगन बुटोलबाट चुनाव लड भन्दा चिया।